सानो भाइ सानो भाइ भनेर त्यसको नाम धरी थाहा छैन मलाई। मेरो भाइ सानो भाइ भन्थ्यौँ हामी। मलाई बङ्गलामा दिदी यहाँ बाछा बाँधेको छ हेर्दै भन्दै आउँथ्यो। कहिले दिदी वाइफाईको चस्मा ढाल्दैन दिदी भन्दै आउँथ्यो मेरो भाइ। अँगालो मारी मारी एकचोटि रुन्थेँ म, मेरो बाबु तिमीलाई कसले लग्यो भन्थेँ म। त्यस्तो पनि देखाउन सकेनन् यहाँको प्रहरी प्रशासनले, होइन? त्यति छापछाप्ती गरेर यो केराबारीको गाउँ समाज सबै उठेर पुलिसले ल खोज्नुपर्छ भनेर खोजी मेदी गरेको भएदेखि मेरो भाइ सर्साउँदो मरेको भए पनि सर्साउँदो हामीले समात्न सक्ने स्थितिमा भेट्न सक्थ्यौँ।
राम्रै भेटिन्थ्यो।
म त्यही भन्न चाहन्छु, पुलिसले त्यति पनि गर्दैन।
हत्या गरिसके पश्चात
बाइकमा बोरामा पोको पारेर खुट्टा र हात देखाउँदै लगेको मान्छेले, गाडीका मान्छेले देखेको अरे।
गाडीको मान्छेले देखेको।
एउटा बाख्रा पाठालाई जस्तो खुट्टा र हात बाँधेर लगेर, अब त्यो केही थाहा छैन।
कुन कुन रङको बाइक थियो, कस्तो खालको थियो भन्ने कुरा थाहा थिएन, केही भनेन है।
मेलामा कुरा सुनेको अरे हिजो एकजना दिदी आएर यहाँ भन्दै हुनुहुन्थ्यो होइन।
अनि उनीहरूले त्यसरी बोरामा लाँदै गरिराख्नु भएको छ। कतै यो घटना हुनुको कारण पनि त्यही होइन, किनभने यहाँ अरू केही पनि देखिँदैन दर्शकबिन,
सबै त्यही हो सर।
अरू केही छैन।
अरूसँग मेरो भाइको कसैसँग त्यस्तो केही झै झगडा केही थिएन, कसैसँग
यहाँ कुनै रिसिली छैन। हजुर,
आजसम्म झगडा गरेर हिँड्दैन थियो नै,
त्यस्तो थिएन, त्यस्तो थिएन।
थिएन होइन।
झगडा गरेर हिँड्दैन थियो।
एकदम श्रीमतीलाई पनि माया गर्ने, मेरो श्रीमतीले जतन गर्छे, झगडा गर्छे, पैसाहरू पनि ल्याएर उसैलाई दिने,
हजुर,
उसको काममा जाने, थपक्क आउने, सुत्ने।
ऊबाट मागेर श्रीमतीसँग पैसा मागेर लाने,
यो मेला कुन कुन मेला, यो कुन मेला लाग्ने हो?
मचिन्द्रे मेला,
1000 कमाएर ल्याउँदा नि बुढीलाई
हजुर,
मचिन्द्रे मेला।
ल्याएर दिने।
मचिन्द्रे मेला। दर्शकबिन, हजुर, मेलाले खाइदियो होइन।
मेलाले नै खाइदियो हाम्रो भाइलाई, मेलाले खाइदियो।
दर्शकबिन, मेला लाग्यो मचिन्द्र मेला। मेला लगाउने त्यहाँका कम्युनिटी, त्यहाँका संस्थापक को हुनुहुन्छ त? उहाँहरूको एउटा जिम्मेवारी के हो? मेला लगाउनु भयो, कतै यस्ता किसिमको डरलाग्दो घटनाहरू घट्न सक्छ भनेर एउटा सतर्क अपनाउनु पर्थ्यो।
वर्षौनी एउटा एउटा घटना घट्दा पनि गरेका छन्।
उहाँहरूले सुरक्षा निकायलाई सम्बन्धित कुराहरू, यो कुराहरूमा चाहिँ जानकारी गराउनु पर्थ्यो।
लकडाउनले नलागेको न छोरामा लाग्थ्यो पहिले, अनि अहिले 3-4 वर्षको यहाँ छ।
तर यो कुरामा चाहिँ अलिकति फितलो भयो कि भन्ने खालको कुराहरू हामी बुझ्न सक्छौँ यो घटनाले गर्दाखेरि। अरू कुरा म यही कुरामा फेरि अलिकति सोध्न चाहन्छु, जस्तो तपाईँको बुहारीले पनि भन्नुभएको छ उहाँको अरू कोही पनि साथीहरू पनि छैन अरे होइन, तर यसरी मार्नेको कारण यो टाढाको मान्छेले मार्यो कि नजिकैको मान्छेले मार्यो?
छैन, त्यस्तो थिएन। नजिकको मान्छेले मारेको हो यो, म नजिकै जाने बुझेको मान्छेले मारेको हो,
होइन, हामी चाहिँ भन्छौँ टाढाको मान्छेले मार्थ्यो भने त मार्दैन
जाने बुझेको मान्छेले कसरी?
भनेपछि नजिकै मान्छे अनैतिक सम्बन्धमा थियो, त्यसैले मार्यो होइन?
छोडेर गइहाल्थ्यो। टाढाको मान्छेले हो भने मारिदिन्छ गइहाल्छ,
त्यही भएर मारेको हो।
हजुर, नजिकैको मान्छेले
तर नजिकको मान्छेले मारेको
नजिकै मान्छे
होइन, जस यो
जसलाई यो यहाँको उपभोक्ता, जसलाई जङ्गलबारे पनि थाहा छ,
जङ्गलको बारेमा सबै पत्ता लाउन सक्नेले मात्रै मारेको।
थाहा छ, थाहा नहुनेले मारेको। किनभने टाढाको मान्छे थियो भने यो जङ्गल यहाँनिर यस्तो ठाउँ छ भनेर कसैलाई थाहा हुँदैन, मारिदिएर छोडेर हिँड्छ।
जहाँ मारो ती छोडिहाल्थ्यो नि,
हो पक्कै पनि दर्शकबिन,
तर
जहाँ मारो ती छोड्छ टाढाको मान्छे।
टाढाको मान्छे भइदिएको भए उहाँहरूको लफडा हुन्थ्यो, झगडा हुन्थ्यो, कहीँ कतम उहाँहरूको लफडा हुँदा कसैको ज्यान गएको खण्डमा त्यो टाढाको मान्छे भागेर गइहाल्थ्यो। तर यहाँ नजिकैको मान्छेले यो हत्या गरिसके पश्चात
बाइकमा बोरामा पोको पारेर खुट्टा र हात देखाउँदै लगेको मान्छेले, गाडीका मान्छेले देखेको अरे।
गाडीको मान्छेले देखेको।
एउटा बाख्रा पाठालाई जस्तो खुट्टा र हात बाँधेर लगेर, अब त्यो केही थाहा छैन।
कुन कुन रङको बाइक थियो, कस्तो खालको थियो भन्ने कुरा थाहा थिएन, केही भनेन है।
मेलामा कुरा सुनेको अरे हिजो एकजना दिदी आएर यहाँ भन्दै हुनुहुन्थ्यो होइन।
अनि उनीहरूले त्यसरी बोरामा लाँदै गरेको देखेपछि त्यो के हो, अलि शङ्कास्पद छ भनेर केही जानकारी गराएनन्?
सोद्धाखेरि यो मातिर छ अनि हात खुट्टा बाँधेको भनेको छ अरे।
त्यतिखेर हराएकै थाहा थिएन नि त। हराएको अब यहाँ मेला भरमा
त्यतिखेर हराएकै थाहा थिएन।
हाम्रो भाइ हराएको थाहा छैन होइन,
गएको छ भन्ने भयो, हामीलाई हराएको के थाहा र?
हजुर
मेलामा गएको छ भाइ, हामीलाई केही त्यस्तो थाहा भएन। तर त्यहाँ मेलामा आएर
हजुर हजुर
गाडीमा काम गर्थ्यो।
गाडी 9 बजेको गाडी उता देवीझोडाबाट आउने गाडीका मान्छेहरूले देख्दाखेरि
हजुर
बोराले मुख छोपिदिएको छ अरे, पछाडिको मान्छेले मास्क लगाएको छ अरे, अगाडिकोले हेलमेट लगाएको छ।
हजुर हजुर।
बाइकमा उहाँ लाँदै गर्दा के हो यो, के लगाएको भन्दाखेरि हात खुट्टा बाँधेर पुरै हात पनि बाँधिदिएको छ अरे, खुट्टा नि यो मातिर छ अनि हामीले लु मातेर हल्लिएर उयो गर्छ भनेर बाँधेको भने अरे।
अनुहार चाहिँ केले छोपेको थियो?
अनुहार देखाएनन् अरे तिनीहरूले, सानो सानो आवाजमा बोले अरे।
बोराले छोपेको
अनि दुईजना बुढाहरूले चाहिँ ध्यान दिएर हेरेका छन् अरे देवी झोडामा अरे ती बुढाहरूको घर होइन, त्यहाँ मेलामा कुरा गरेका अरे।
छोपेको थियो होला हौ।
हिजो एकजना दिदी आएर यहाँ भन्दै हुनुहुन्थ्यो,
मेलामा नै बाटो हिँड्न।
भनेपछि त्यतिखेर हत्या गरिसकेको रहेछ भन्ने कुरा थाहा होइन?
हत्या गरेर मेरो भाइलाई रक्तमै पार्दै लगेका हुन् त्यति बेलै बोरामा हालेर।
तर त्यो अब थाहा भएन त्यतिखेर हराएको भन्ने थाहा भएको भए खोजीमा गइन्थ्यो। तर अब त्यही दिन त्यतिखेरको मेला त्यति
मेरो ठुलो बुवा खस्नुभयो, 2 वर्ष भएको छैन मेरो भाइ खस्यो, त्यस्तो मार्दिए। आफ्नो कालगतिले पनि मर्न पाएन उसले, कति तडपाई तडपाई मारिदिएका छन्।
खान पनि पाएन, कति थोक भयो भएन,
तर तिनीहरूलाई पनि त्यसरी नै मार्न पाऊँ, त्यस्तै गर्न पाऊँ, तिनीहरूको चोक्टा चोक्टा मेरो भाइको जसरी छरिएर जङ्गलमा त्यस्तो अवस्थामा भेट्यो त्यस्तै होस् तिनीहरूको पनि। म यही भन्न चाहन्छु, तपाईँहरू मिडियाको मान्छेले यति गरिदिनुहोस्।
14 दिनमा हौ भेटिएको।
हामी गरिबको घर, हाम्रो गरिबको घरको ढोका बन्द भएको छ सर, एउटा घरको ढोका बन्द भएको छ, एउटा बुढी आमा कति रुनु भएको छ।
घरै देखेको छैन भन्ने पुलिस।
बुढेसकालको सहारा उहाँको
बुढेसकालको सहारा के आमा बाउको क्रिया गरेर बस्ने बेलामा छोराछोरीको क्रिया गर्दा के उहाँहरूलाई कस्तो भएको छ भन्नुहोस् न।
सजिलो क्रिया गर्न पाएको भए दुख बिमार लागेर भए त बेग्लै कुरो हुन्थ्यो नि त, सम्झना हुन्थ्यो नि त।
त्यस्तो भएको भए पनि त हामीले हुन्थ्यो, हामी चन्दा उठाएर भए पनि हाम्रो भाइलाई दबाई पानी गर्न लान्थ्यौँ होला, बिरामी भएर भएको भए होइन। त्यस्तो पनि गर्न पाइएन।
हो, बाइकमा एक्सिडेन्ट भएको भए गाडीले हानेको थियो भने बरु एउटा सन्तोक हुन्थ्यो।
कति कति रुयो होला, कति करायो, मेरो पानी पानी भन्यो होला, कति आमा भन्यो, कति दिदी दादा भन्यो, त्यसले कति तडप्यो होला त्यो।
तपाईँको भाइलाई त होइन पछाडिको कपडा पनि
मेरो भाइ हो, मेरो बालक, सानो भाइ सानो भाइ भनेर त्यसको नाम त थाहा छैन मलाई, मेरो भाइ सानो भाइ भन्थ्यौँ हामी। मलाई बङ्गलामा दिदी यहाँ बाछा बाँधेको छ हेर्दै भन्दै आउँथ्यो, कहिले दिदी वाइफाईको पासवर्ड हाल्दैन दिदी भन्दै आउँथ्यो मेरो भाइ। मेरो घर रोटेपिङ हो, म नजिकै छु दिदी, जहाँ भेट्दा नि दिदी भन्थ्यो। ठुलो बुवा खसेको 2 वर्ष मात्रै भएको छ। श्राद्ध गर्ने बेलामा मेरो भाइले श्राद्ध गर्ने, मेरो ठुलो बुवालाई उयो गर्ने बेलामा मेरो भाइको त्यसरी जङ्गलमा लगेर मारिदिएका छन्। जसरी मेरो भाइलाई तडपाई तडपाई मारेका छन् त्यसरी नै त्यसलाई मार्न परोस् होइन, त्यही मात्रै म त्यही चाहन्छु होइन। मेरा ती दिदी बहिनीहरू अब कुन घर जान्छन् भन्नुहोस् त सर, माइत कहाँ जान्छन् भन्नुहोस् त। एउटा दाजु बुधबारे बसिरहेको यही सानो झुपडीमा पुलिसले कसैले देखेनन्, हाम्रो घर कसैले देखेनन्, घर पनि देखेन।
अलि पछि गल्ती गरेर कसैलाई पक्रिनु भयो भने त्यसो भन्ने
भनेपछि ठुलो ठुलो बिल्डिङ भएको भए पुलिसहरूले देख्थे घर, तर सानो झुपडी भयो।
पुलिसहरूले देख्थे, जान्थे, छिटो छिटो पुग्थे त्यो घरमा होइन। यस्तो सानो झुप्रो घरमा तिनीहरूले देखेनन्। मृतकको घर कुन हो भन्दा हामीलाई थाहा छैन, मृतकको घरै थाहा नपाउने हुनुभयो पुलिस प्रशासन त्यस्तो भयो।
अहिले एउटा मुठा फ्याँकिदियो भने
पुलिसले त्यस्तो भने उनीहरूले खोजेर तपाईँहरूसँग
टाढा भए पनि त हुन्थ्यो नि।
के मेरो भाइले दुईटी तरुनी काँधमा लिएर हिँडेको छ भनेर हल्ला चलाइदिए, यो समाजले त्यस्तो हल्ला चलाइदियो है।
सहकार्य गर्नुपर्ने बेलामा
त्यही होटेल त्यही केरा मचिन्द्र मेलाले अर्को हल्ला चलाइदियो। मेरो भाइ के किरा नपरी, स्याउ स्याउ किरा नपरी राम्रो तरिकाले भेट्न पाएको भए पनि त
मृतकको घर थाहा छैन भन्यो।
थाहा छैन, हिजो वडा अध्यक्षले लिएर आउँदा मात्रै देखेँ।
हामी राम्रो तरिकाले काज क्रिया हो त्यस्तो हुन्थ्यो नि। मेरो भाइको अनुहार पनि देख्न नपाई, केही छैन, फोटोमा हेर्दा केही छैन, त नजा त हेर्न सक्दिनस् भनेर मलाई श्रीमानले जान दिनु भएन।
बुवा मरेको 2 वर्ष हुँदैछ, पहिलो सराद पनि मेरो भाइले गर्न पाएन।
म खोलामा पनि म गइनँ होइन। मेरो भाइको अनुहार एकचोटि हेर्थेँ म, एकचोटि अगाडि मारेर रुन्थेँ मेरो बाबु भन्दै। मैले त्यति गर्न पनि पाइनँ। तैँले हेर्न सक्दिनस् त नजा, तेरो बिराम अर्कै छ, त नजा बाबा, तँ हेर्न सक्दिनस् भनेर मलाई जान दिनु भएन कसैले।
मेरो भाइको न
मेरो भाइलाई अँगालो मारी मारी एकचोटि रुन्थेँ म, मेरो बाबु तिमीलाई कसले लग्यो भन्थेँ म। त्यस्तो पनि देखाउन सकेनन् यहाँको प्रहरी प्रशासनले होइन। त्यति छापछाप्ती गरेर यो केराबारीको गाउँ समाज सबै उठेर पुलिसले नखोज्नुपर्छ भनेर खोजी मेली गरेको भएदेखि मेरो भाइ सर्साउँदो मरेको भए पनि सर्साउँदो हामीले समात्न सक्ने स्थितिमा भेट्न सक्थ्यौँ।
राम्रै भेटिन्थ्यो।
म त्यही भन्न चाहन्छु, पुलिसले त्यति पनि गर्दैन। यहाँको पुलिसले मेरा बुढो भएको बाउ हिजो अस्ति काठमाडौँबाट दबाई गरेर मर्न नबाँच्नु भएको बाउ छाती पिटी पिटी मेरो छोरो हो त्यो, मेरो छोरो हो, खोज्नुपर्छ बाबु हो, हिँड नखोज्ने कहाँ जाओस् यो बुढो भएको बाउ। दबाई पानी गरेर बिहान बेलुकै दिनको 10 गोली दबाई खाएर घरमा बसेको छ। छोरा हो खोजिदेऊ, मेरो कान्छो छोरो हो त्यो, मलाई मेरो कान्छो छोरो, मेरो दाजु पनि खसे, म संरक्षण गरेर राखिन सकिनँ बाबु भन्दै घरमा छाती पिटी पिटी रुनुहुन्छ। कति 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 कतिसम्म गरे यो केराबारीको पुलिस प्रशासनले भने गरिबको घर देखेनन् सर, गरिबको दैलो लागेको देखेनन् होइन। गरिब मान्छे होइन, टिक्रा पट्याक्रा हो, लात्तले किल्छ हामीलाई। तपाईँहरू मिडिया साँच्चीकै यदि मिडिया हो भने मेरो भाइलाई जसरी तडपाई तडपाई मारेको छ त्यही गरी त्यो मान्छे पनि मर्नु परोस्।
त्यो अपराधीलाई अगाडि ल्याइदिनुहोस्।
म सजाय दिएको हेर्न पाऊँ हामीले। म त्यति नै भन्न चाहन्छु। मेरो भाइ कान्छो भाइ हो, मेरो एउटा मुटु हो, मेरो टुक्रा हो त्यो। मेरो मुटुको टुक्रालाई जसरी चुडेर लगेको छ दिदी भन्दै म थिएँ नि त नजिकमा, मै मात्रै हो यो चेलीबेटी नजिकमा दिदी भन्दै जान्छु मेरो बेटी।
नजाऊ न, तँलाई साह्रो हुन्छ अहिले मुटुको।
त्यो काम त्यस्तो बेलामा मेरो छोरालाई ससुराले दिएर पछि दिएर मेरो छोरा कोखमा आएको हो।
तपाईँले कति बेला थाहा पाउनुभयो यस्तो घटना भयो अरे भन्ने?
शुक्रबार मात्रै मलाई बुवाले यहाँबाट भन्यो।
तपाईँ त यहाँ बस्नुहुन्न थियो?
म जेठो छोरा गएको 1.5 वर्ष भयो नानी। बुवा खसेपछि म जेठी बुवाले अब पकाइतुलाई गरेपछि हामीले मन पराई पकाएर खाइएन होइन।
आफ्नो इच्छा अनुसार होइन, परेपछि चेतिन्छ होइन। हो, त्यस्तै भएर म बाध्यता भएर गएँ। अनि मेरो बुहारी त्यो हो, उसले आएर ल।